भुँडी बोकेको भिडियो छ त्यसमा।
आफ्नो बच्चालाई पनि उहाँले आफ्नो होइन भनेर भनिराख्नु भएको छ।
आफ्नो होइन भन्ने उहाँ उसमा भेटाएको, पुलिस प्रशासनबाट मैले चाहिँ लिएर आएको भन्ने कुरा छ, तर त्यो त्यसकै छोरी हो।
ओके।
त्यसको छोरी नभएको भए मलाई जवाफ दिनुहोस् होइन तपाईँहरूले, त्यसको छोरी नभएको भए अरू पत्रकार अरू बच्चा चाहिँ त्यसले काखमा नराख्ने होइन, अनि यो एउटा बच्चा चाहिँ त्यसले काखमा राख्ने। कति बच्चाहरू एडप्ट गर्यो होला नि त त्यसले, त्यही एउटा बच्चा चाहिँ किन राखी त? त्यही एउटा बच्चाको चाहिँ फेस किन मिल्न जुल्न गयो त? ल भन्नुहोस् न।
म डिस्चार्ज भएर पनि उसलाई त्यहाँनिर मुद्दा हालेर पक्रिसक्यो अहिले। हजुर
त्यो अर्को शर्मिलाले पक्रिसक्यो?
पक्रिसक्यो,
ए
हिजो पक्रायो क्या त अनि।
ए ए ए देखेको थिएँ मैले, हेरिरहेको थिएँ फेसबुकमा।
अनि त्यसले त हेर त त्यो नानीको विषयमा के के बोलेको हेर त मन्जु, तिमीलाई सबै कुरा थाहा छैन
भने आहा, चितवनको कुरा निकाले जस्तो लागेको थियो।
के बोल्या त्यसले त्यो? कस्तो
चितवनको।
चितवनको त के कुरा निकाल्थ्यो अरे, अब चितवनमा त मेरो मैले के गरेँ र?
चितवनमा बसेको फुटेज पनि निकाल्न सक्छु भनेको थियो त त्यसले।
त्यो त्यस्तो त्यो अर्कालाई ब्ल्याकमेल, अहिले दुनियाँलाई ठगेको केस लागिरहेछ। सुषमाजीले मलाई गिफ्ट दिइरहनु भएको छ, thank you so much है सुषमाजी, हाम्रो एकदमै नेपालको चर्चित हिरोनी हुनुहुन्छ उहाँ चाहिँ, नायिका पनि हुनुहुन्छ है।
मैले तपाईँले त्यो भन्ने बेला झन् मैले हिरोइन सुषमा कार्की हो भनेर भने हो, ऊ त के।
अब उसले मैले पाएको बच्चा यतिसम्म झुट बोलेको छ, त्यो झुट त अब यति नै हो कि उसलाई त माफी दिने लायकको पनि छैन। तर आज रुयो, आज यति रुयो होइन, मेरो दुईटा बच्चाको बिजोग भयो, हेटौँडा छ भन्यो बच्चा।
तँलाई तेरो बानी एउटा फेरि के कमजोरी लाग्छ भने जसले तँलाई पिलिक्क पारेर आँसु छोड्यो त्यो रोएर तँलाई अति राम्रो, अहो म त यसलाई किन गरेँ होला जस्तो भयो होला होइन तँलाई त।
मलाई त्यस्तो भएको भन्दा पनि अब बच्चा छ भनेपछि चाहिँ मलाई माया लाग्यो होइन। अब त्यो भिडियोहरू हेर्दा त कति रिस उठ्छ नि, कति।
एउटा कुरा के सोच्नु भन्दाखेरि बच्चा त छ नि, तेरो पनि बच्चा छ, तैँले आफूले नजन्मा पनि एउटा तैँले छोरा मैले आफ्नो बच्चा भनेर तैँले त्यसरी राखिसकेपछि त्यो नै ठुलो कुरो हो क्या तेरो लागि। यो बच्चा हो अनि हाम्रो बच्चा थिएन हिजो बिहान, त्यसको बच्चा थियो भन्ने कुरा त्यसलाई थाहा थिएन।
अनि अहिले मेरो बच्चा छ, मलाई माफ देऊ भनेर रुयो के रुयो, लास्टै रुयो। मेरो साथीहरू भेट्न गएछ उसँग।
त्यसको अहमता के लाग्छ मलाई थाहा छ, माफ देऊ भन्दा त अहमता मिडियामा आएर त्यो पुण्य गौतमलाई हान्ने म को मै हो भनेर हात उठाएर देखिने कस्तो हो फेरि त्यो। ओहो के के नै गरे जस्तो,
पुण्य गौतम केस पनि दर्ता भयो फेरि उसलाई
पुरै के के नै गरेर पुरा हात उठाएर के के नै महानता गरे जस्तो हुन्छ।
पुण्यलाई त थाहा थिएन होला है, पुण्य दाइलाई।
कहिले काहीँ साथीभाइको झगडा हुन्छ नहुने होइन, कहिले काहीँ कोसार मसार हुन्छ नि त।
थाहा थिएन, पुण्य दाईको केस दर्ता भयो।
तर पनि त्यसरी चोरीमुखा आएर मान्छे यदि ल तँलाई त ठिक छ, रड अलिकति लागेर चोट लागेर तँलाई उपचार गरेर तँलाई ठिक भयो, तेरो घाँटी नै छिनालेर फाल्या भए के गर्थेस्? तेरो उपचार कसले गर्थ्यो, तेरो बच्चालाई कसले गर्थ्यो, अनि त्यसलाई चाहिँ के हुन्थ्यो भन्न पहिला त्यो सोच्नु त।
त्यही त भने त।
तैँले चाहिँ आफूले के सोच भन्दाखेरि यदि तेरो अगाडिबाट तँलाई प्रहार गरेको भए त पनि केही गर्न एक्सन लिन सक्थिस् होला, अनि पछाडिबाट तँलाई पछाडिबाट हानिसकेपछि तँलाई त घत्रकै पारेर घाँटी नै छिनाले भए के हुन्थ्यो, त मर्थिस् नि आखिर।
शर्मिला राई हो नि त, त्यसको त नागरिकतामा शर्मिला राई छ नाम है, मैले भनिदिएको छु। हाल्छ यस्तो नराम्रो नराम्रो कुरा गर्छ भने हाल्छ। चाँडै अब कसरी हुन्छ मिल्नुपर्छ जस्तो मलाई लाग्छ। बहिनीहरू दाई भन्दा मिल्ने छौ के भनौँ, सरी है, मिल्ने त कुरै नगरौँ होइन, मिल्ने पक्षमा त म छँदै छैन। त्यसले मैले गल्ती गरेँ बाबु खत्री दिदी दाई शर्मिला श्रेष्ठ हेर साथी, मलाई त ठिकै छ, हार्ट टु हार्ट कनेक्ट गरेर होइन सरी भने नि केही मतलब छैन। दाईको बहिनीले खुट्टा ढोग्नु पर्ने स्थिति आउँछ क्या यहाँ, बुझ्यो नि। त्यो दाईको श्रीमतीको कति बेइज्जत भएको छ होइन, गाउँभरि कति कुराहरू आएको छ भन्ने सुन्नमा आएको छ फोनमा होइन, कति बेइज्जत गरिरहेको छ भन्ने कुरा आएको छ। कहाँ कहाँबाट आफन्तहरूले सबैले म्यासेज गरेर चाहिँ गालीहरू होइन, के हो यस्तो भन्ने कुराहरू तर्कहरू धेरै आएको छ भन्ने कुरा छ। बाबु दाईको खुट्टा नढोके पनि उहाँको श्रीमतीको खुट्टा चाहिँ तैँले ओके केही छैन, तर खुट्टा चाहिँ ढोग्नुपर्छ त्यसले। अब हो नि, त्यही त भने मलाई चाहिँ मजा आयो। डराउनु पर्दैन, आफूसँग सबै प्रमाण भएपछि त। बोलेको एक एक रेकर्डदेखि लिएर होइन सब के सब रेकर्ड छ। हिजो अस्ति मलाई धम्की रुममा आउँछु तेरो बेइज्जत गर्छु रे, कुन एङ्गलबाट गर्ने हो मेरो बेइज्जत? त्यसो भने क्या मलाई त धम्की पनि साह्रो दिने हो र मलाई। हामी पनि छौँ नि रे। हजुर हस् धन्यवाद यति भनिदिनु भयो है। हो नि पुगेन अझै जसलाई पनि मै हुँ भन्दै हिँड्ती, पुगेन नि, पुग्न त अलि पुगेन। तपाईँ हो रेड प्रहार गर्ने मान्छे, रड प्रहार गर्ने मान्छे होइन, होइन मैले रड प्रहार गरेको छैन है, गलत फ्यामिली नफैलाउँ होला है, बिन्ती छ। रगतको बदला रगत नै, ओके केही छैन, पछाडि हट्ने छोरी चाहिँ होइन है यो। फेरि शान्त थिङ बाजे अङ्कल, पछाडि हट्ने खालको लेडी चाहिँ होइन है म, विचार गर्नु। तिमीले बहादुरी गरेको छैन है बहिनी, ठुलो कुरा गर्न सुहाउँदैन। हेलो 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 पर्सन के प्रसन थिङ्क तामाङ भोटे, हेलो तामाङजी हो र त्यस्तो लाग्छ? कति रात बिताउनु भयो त्योसँग? धेरै ठाउँमा धेरै होटेलमा होइन, सबै भिडियोहरू पनि म उपलब्ध गराउन सक्छु होइन। प्रायः जसो त्यसको हुन्छ नि सपोर्टरहरू चाहिँ कस्ता हुन्छन् भने एकचोटि होटेलमा दिइसकेको हुन्छ क्या, त्यस्तो परेन। सत्य तथ्य छुट्याएर साथ दिन सक्छ अघि बढ्नुहोस्, साथ दिन सक्नुहुन्न दुनियाँ दिवाना कमेन्ट नगर्नुहोस्, बिन्ती छ है। हो राई हो रे, हो नि हो, तपाईँलाई पनि थाहा छ नि त, थाहा नि, हामी सबै सर्कल सँगसँगै हिँड्ने सर्कलहरूलाई चाहिँ थाहा छ। तिमी राम्रो हो ऊ नराम्रो हो भन्ने कसरी किन सङ्गत गरेको, दुवैजना एउटै ग्याङको मुला हौ तिमीहरू, एउटै ग्याङको होइन क्या, ड्याङको, एउटै ड्याङको मुला हो। त्यो जिरे गान्ठे मुला परेछ, म सर्लक्क परेको लामो मुला परेछ, फरक छुटाउनु न अब तपाईँ आफैले बुझ्नु पनि, तपाईँ आफै फरक गर्नु विचार आरे। हाहा भोटे चाहिँ होइन काली बहिनी रे, के भन्ने त रिस उठ्छ यार। अब गाली हान्न पर्छ रे, गाई श्रेष्ठ गाली, ए नहान्नु, गोली हान्नुपर्छ अरे, त्यस्तो गोली हान्ने अधिकारै पाएन, के हान्ने? पुलिसले त अहिले गोली हान्ने अधिकार पाउँदैनन् हत्तापत्ता, हामी त झिना मसिना। ठिकै छ ल, 3 बजेछ है, अब म चाहिँ रामेछाप लाग्दिएको। हँसाउने हो यो दिदीले नि रे, हाँस्दिन न त एकचोटि। त्यस्तै हो, ठिकै छ, मलाई चाहिँ टेन्सन छैन है। डरायो भनेर चाहिँ नभन है, खातिनी झारे त झारे होस् के, एक नम्बरको पत्तुर होस् फुक्का लादी, तेरो लादी पकाइ पकाइ खसीको लाम्टा र मेरो बाउले दुःख गरेर खेतबाट उमारेको चामल, धानको चामल घिचाको तँलाई तेरो लादी घिचाको, अहिले आएर तैँले पो मलाई पालेको रे। हाँस उठ्छ भने मलाई, तैँले पो मलाई पालेको। ए रडले नै पो बजार दिएको, बजार दिएको, अब खै केले बजार दिएको, केले बजार दिएको, प्रमाण आउँछ, भिडियो अडियो सहितको आउँछ, चिन्ता नगर्नु। खतरा डेन्जर। अगाडिको छ नि ग्याङ लिएर बसेको कि के हो अगाडिको? अब पब्लिकमा कसले के गर्यो कता के गर्यो त्यो मलाई थाहा छैन है, कहाँ के गर्यो थाहा छैन। म चाहिँ सिङ्गल गएको है, सिङ्गल गएको, सिङ्गल इनड्राइभमा गएको। इनड्राइभ कति बजे बुक गरेको, त्यो इनड्राइभले मलाई कहाँ लगेर छोडेको, कहाँबाट पिकअप गरेको, त्यो सुद्धा दिन सक्छु, किनभने मेरो पर्सनल नम्बरबाट बुक गरेको छु मैले इनड्राइभ। म अफलाइनमा कहिले पनि चढ्दिनँ। त्यो राइनी वाइबा राइनीलाई पनि थाहा छ। राजा बढी के बादीलाई गर्यो राम्रो गर्यो रे। यस्तो मलाई चाहिँ यो एउटा कुरा चाहिँ के नि, यो राजावादी, हिन्दुस्तानी, रानीवादी, एमाले, प्रचण्डे, त्यो चाहिँ मलाई केही पनि आउँदैन है।
यो सब कुराबाट चाहिँ मेरो हात माथि हो। मलाई यसमा केही पनि नलेज छैन। जे गर्नुभयो राम्रो गर्नुभयो, आँटिलो हुनुहुँदो रहेछ, खुसी लाग्यो अरे, धन्यवाद। होइन अहिले भनेको के, जे गर्यो ठिक गर्यो है। होइन यस्तो है, एक दुईजना मार्दैन म पनि रे, ए ढाल्दे भइगयो नि, सके जति ढाल्दे हुन्छ। यस्तो हुन्छ, सोझो मान्छेलाई पनि होइन, कतै पनि नचल्ने मान्छेलाई पनि नि, जब त्यसको इज्जतमा आउँछ नि कुरा, आफसे आफ पावर आउँछ क्या, आफसे आफ आउँछ पावर। त्यसले त मेरो इज्जतलाई टार्गेट गरे हो नि त, मेरो त घर फ्यामिलीलाई टार्गेट गरे हो नि त त्यसले। त्यसले यो हेरेन कि मेरो सानो सानो नानी बाबु छ भन्ने, त्यो त्यसले कन्सेप्टमा राखेन क्या, त्यो सोचेन क्या त्यसले। टिकटकमा त के बस्नु नबस्नु, लाइभ टिकटकमा बस्नुपर्छ र खै थाहा छैन मलाई थाहा छैन। त्यसले मलाई यस फेसबुकमै गरेकी हो, त्यही भएर मैले फेसबुकबाटै रिप्लाई गरेको हो होइन। केही छैन, ठिकै छ। अब अरू के भन्नु र होइन, ठिकै छ। अलिकति तनाव त भइ नै रहेको छ है, अब यस्तै हो, केही छैन। ठिक ठिक ताजी ठिक मुला आमुला भनेर के भन्नु, ठिकै छ, केही छैन। धर्मको नाममा पोलिटिक गर्न पाउँदैन, जय होस्, हजुरले भनेको कुरा सही हो। म जतिको खुसी त कोही भएन होला जस्ता लाग्छ, त्यस्तै तेरोलाई निस्तै भनेको सही हो, सही हो। ए होला होला, म कुनै राजावादी कुनै पनि यो केही पनि होइन है, म केही होइन। कहिले चाहिँ बडीगार्ड भनेको छ मलाई होइन, कहिले चाहिँ कर्मचारी कि खै के भनेको छ होइन। पत्रकारहरूले पनि अनेकौँ गर्छ हौ गर्न नि, कहिले चाहिँ के भनेको छ, कहिले चाहिँ के भनेको छ। म एउटा आम नेपालीको छोरी, नेपाली हाउसवाइफ, दुईटा बच्चा हेरेर बस्ने आइमाई हो है म। धेरै उम्लिरहेको थियो, बल्ल लाइनमा आउँछ अब त्यो वाइबा, कसै न कसैको बजाउनु पर्थ्यो त्यो, तपाईँले बजाए ठिक गर्यो।